आज ऋषि पञ्चमी तीजको व्रत समापन गरिँदै कसरी मनाइँदैछ त यसबारे सम्पूर्ण जानकारी। सत्तारूढ दल गठबन्धनमा निकै ठुलो लफडा, भागबण्डा मिलाउन कार्यदलको बैठक आज पनि बस्दै। दुनियाँलाई नै आश्चर्यचकित बनाएर निर्वाचन जित्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। डडेलधुराका लागि देउबाले के गरे भन्दै गरे प्रश्न। नेकपा एमाले र राप्रपा बीच चुनावी सहकार्यबारे सोमबार सहमतिमा हस्ताक्षर हुँदै राप्रपाले 12 सिट पाउने। बिहे गरेर आउने विदेशी महिलालाई 7 वर्षपछि मात्रै नागरिकता दिनुपर्ने नेकपा एमालेको प्रस्ताव। माओवादी केन्द्रका केन्द्रीय सदस्य सिन्धुली संयोजक पौडेल सहितका नेताहरू नेकपा एमालेमा भट्टाभट प्रवेश। नागरिकता विधेयक विधान समितिबाट हुबहु पारित। राष्ट्रपति विद्यादेवी भण्डारीले अब के गर्ने यसबारे सम्पूर्ण जानकारी। पाँच दलीय गठबन्धन जनताको रगत चुस्न बनेको हो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सिन्धुपाल्चोकमा खोला तर्ने क्रममा एकजनाको मृत्यु। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका केही ठाउँमा बाढी पहिरोको जोखिम, सतर्कता अपनाउन आग्रह। म बुढो भए पनि मेरा विचारहरू जवान रहेको पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता झलनाथ खनालको भनाई। पार्टी नेताहरूलाई माधव कुमार नेपालको निर्देशन, काठमाडौँमा पलेटी कसेर नबस्नुहोस्, चुनावको बेला जिल्ला जानुहोस्। 24 घण्टाभित्र राजस्व तिर्न काठमाडौँ फन पार्कलाई महानगरपालिकाको अल्टिमेटम, नतिरे सिलबन्दी गरिदिने चेतावनी। राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटमा प्रचण्ड, नागरिकता विधेयकमा तपाईँ र हाम्रो धारणा एउटै छ। नागरिकता विधेयकमा राष्ट्रपतिको चासो। एकै दिन प्रचण्ड र माधव कुमार नेपालसँग संवाद। 2074 सालमा आर्जुलाई हराएपछि कारबाहीमा परेका पुष्करनाथलाई फेरि आर्जुकै लागि फकाउँदै काङ्ग्रेस। मिटर ब्याजी पीडितको गुनासो, 14 लाखको 44 लाख तिर्दा पनि कर्जा जस्ताको तस्तै। डेङ्गुका कारण कैलालीमा एक महिलाको मृत्यु। टिकटक बन्द गर्नुपर्ने मागसहित सप्तरीमा प्रदर्शन। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट एकजनाको मृत्यु, थप 271 जना कोरोना भाइरस संक्रमण पुष्टि। र नागरिकता विधेयकमा राजनीतिकरण नगर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। गठबन्धन विदेशी सामु लम्पसार भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। 150 सिट जित्ने केपी शर्मा ओलीको दावी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रत्येक वर्ष भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी आज नेपाली नारीले अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी मनाउँदैछन्। महिलाले आज बिहानै उठेर नित्य कर्म गर्ने तथा गरी नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दत्तिवलले दाँत माझ्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्ने गरेका छन्। आज ऋषि पञ्चमी तीजको व्रत समापन गरिँदैछ। दर्शक महानुभावहरू, हरितालिका तीजको व्रत एवं पूजा आज महिला पुरुष दुवैले गर्ने शास्त्रीय वचन रहे पनि ऋषि पञ्चमी भने महिलाका लागि मात्र गर्नुपर्ने शास्त्रीय वर्णन रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्यले बताएका छन्। दर्शकबिन, यसैबीच आज ऋषि पञ्चमी तीजको व्रत समापन गरिँदैछ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँड निकै पेचिलो बन्दै गएको छ। पाँच दलीय सत्तारूढ दल गठबन्धनको कार्यदल बैठक बिहिबार पनि बस्दैछ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सिट बाँडफाँडका विषयमा बुधबार भएको छलफल बिना निष्कर्ष टुङ्गिएपछि सहमतिको प्रयासका लागि आज पुनः बैठक बस्न लागेको हो। बैठक बिहान 11 बजे बस्ने भनिएको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा कार्य दलसहित बसेको गठबन्धनका शीर्ष नेताहरूको बैठकमा सिट बाँडफाँडबारे गम्भीर रूपमा छलफल भए पनि निष्कर्षमा पुग्न असफल भएको हो। नेपाली काङ्ग्रेसले 100 सिटमा दावी गरिरहेको छ। माओवादी केन्द्रले 60, एकीकृत समाजवादी पार्टीले 40, जसपाले 32 र जनमोर्चाले 2 सिटमा दावी गरिरहेको छ। गठबन्धनमा रहेका केही दलले हैसियतभन्दा बढी सिट दावी गर्दा सहमतिमा पुग्न सकस भएको नेताहरूले बताउँदै आएका छन्।
दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनमा पार्टीले कम्तीमा 150 सिट जित्ने दावी गरेका छन्। कञ्चनपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष ओलीले यस्तो बताएका हुन्। प्रत्यक्ष र समानुपातिक गरेर 150 सिट जित्दै दुनियाँलाई आश्चर्यचकित पार्ने उनको दावी रहेको छ। उनले भने, नेपाली जनताको ताकत देखाउनु पर्नेछ। यसपालि अरूको भरोसामा होइन, अरूका बलमा होइन, अरूका बैशाखी टेकेर होइन, अरूका पैसा बोकेर ल्याएर अरूलाई पैसा छोडेर होइन, आफ्ना इमानका साथ जनताले भोट खसाएर जनताले विजय हासिल गर्न सक्छन् भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले बिहे गरेर आउने विदेशी महिलाहरूलाई 7 वर्षपछि मात्रै नागरिकता दिनुपर्ने एमाले प्रस्ताव राखेको छ। राष्ट्रिय सभामा छलफलको क्रममा रहेको नागरिकता विधेयकमा नेपालीसँग विवाह गरेर आउने विदेशी महिलालाई 7 वर्षपछि मात्रै नागरिकता दिनुपर्ने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रस्ताव गरेको छ। राष्ट्रिय सभाको विधान समितिमा छलफलका क्रममा लिखित दृष्टिकोण प्रस्तुत गर्दै नेकपा एमाले त्यस्तो प्रस्ताव गरेको हो। विधान समितिमा रहेका नेकपा एमाले सांसदहरूले राष्ट्रपतिबाट आएको सन्देशको भावलाई समेट्दै नागरिकता विधेयक संशोधन गर्न संशोधन प्रस्ताव राखेको बताइएको छ। यसैबीच बुँदागत रूपमा विभिन्न संशोधनका प्रस्तावहरू अघि सार्दै नेकपा एमाले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्रै नेपाली नागरिकता प्रदान गर्नुपर्नेमा जोड दिएको बताइएको छ। नेपाली नागरिकतासँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले नेपाली नागरिकता लिन चाहेमा कानुन बमोजिम नागरिकता लिन सक्नेछिन्। नेकपा एमाले राखेको प्रस्तावमा भनिएको छ, त्यसका लागि वैवाहिक सम्बन्ध कायम गरेको मितिबाट 7 वर्षपछि मात्रै नेपालको वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने भनेर बताएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा संविधान रक्षाका लागि विगतमा आफूहरूले राष्ट्रिय राजनीतिमा निर्वाह गरेको भूमिकाको अवमूल्यन गर्न खोजिए त्यो स्वीकार गर्न नहुने बताएका छन्। युवा सङ्घ नेपालले बुधबारदेखि आयोजना गरेको मेची महाकाली जागरण अभियानको शुभारम्भ कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले गठबन्धनमा आफूहरूलाई अपमान गर्न खोजिएको भन्दै फाइदा नहुने गठबन्धन गरेर आफ्नो पार्टी कसैका लागि भरेङ मात्र नहुने बताएका छन्। आगामी निर्वाचनमा 5 दलीय गठबन्धनले सन्तुलित तथा न्यायोचित ढङ्गबाट सिट बाँडफाँड गर्नुपर्ने उनको भनाइरहेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष माधव कुमार नेपालले गाउँ गाउँमा मतदाता शिक्षा दिनुपर्नेमा जोड दिँदै मतदाताले शिक्षित बनाउन नसक्दा स्थानीय तह निर्वाचनमा आफूहरूले लाखौं मत गुमाएको बताएका छन्। आफ्ना पार्टीका नेता तथा कार्यकर्तालाई आफ्नो जिल्लाको निर्वाचन क्षेत्रमा जान निर्देशन दिँदै उनले भने, यो काठमाडौँमा पलेटी कसेर बस्ने काम नगर्नुहोस्, आफ्नो आफ्नो जिल्ला जानुहोस् र आफ्नो निर्वाचन क्षेत्रमा जानुहोस्, निर्वाचन लक्षित कार्यक्रम गर्नुहोस् भन्दै माधव कुमार नेपालले निर्देशन दिएका हुन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाले प्रदर्शन मार्गमा रहेको काठमाडौँ फन पार्कलाई 24 घण्टाभित्र राजस्व तिर्न अल्टिमेटम जारी गरेको छ। महानगरपालिकाको राजस्व विभागले हिजो बुधबार विज्ञप्ति निकालेर 24 घण्टाभित्र व्यवसाय बहाल वहाल मनोरञ्जन र विज्ञापन कर तिर्ने समय दिएको, यदि 24 घण्टाभित्रमा महानगरलाई बुझाउनु पर्ने राजस्व नबुझाएमा फन पार्क सिलबन्दी गर्ने चेतावनी महानगरपालिकाले दिएको छ। फन पार्कले 7 वर्षदेखि कर नतिरेका कारण भोलि बिहिबार अर्थात् आज बेलुकासम्म बक्यौता कर नतिरे बन्द गरिदिने चेतावनी दिएको महानगरपालिकाको राजस्व विभागले जानकारी दिएको छ। समाज कल्याण परिषदको स्वामित्वमा रहेको क्षेत्रमा काठमाडौँ फन पार्क प्रालीले भाडामा भौतिक संरचनाहरू निर्माण गरेर खेल गतिविधि सञ्चालन गर्दै आएको छ। समाज कल्याण परिषदको भुर्कुटी मण्डपमा रहेको फन पार्कले 60 रोपनी जग्गा भाडामा लगाउँदा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसअघि 14 जना विरुद्ध मुद्दा समेत दायर गरेको हो। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। बुधबार शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारी र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूबीच नागरिकता विधेयकका बारेमा छलफल भएको हो। शीतल निवासमा राष्ट्रपतिको छलफलमा अध्यक्ष प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष कृष्णबहादुर महरा, उपमहासचिव द्वय वर्षमान पुन अनन्त र जनार्दन शर्मा सहभागी रहेका थिए। हिजोको भेटमा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकमा राष्ट्रिय सहमति गरेर जान सुझाव दिएकी थिइन्। राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त सुझाव दिएपछि प्रचण्डले नागरिकता सम्बन्धी समस्या समाधान गर्न विधेयक ल्याएको दावी गरेका छन्। आजको भेटमा भण्डारीले प्रचण्डसँग विशेष गरी वैवाहिक अङ्गीकृतलाई नागरिकता दिन समय तोक्ने विषयमा विषय नराखेकोमा असन्तुष्टि जनाएकी छिन्। जवाफमा प्रचण्डले आफ्नै अग्रसरतामा राज्य व्यवस्था तथा सुशासन समितिमा रहेको नागरिकता सम्बन्धी विधेयकमा वैवाहिक अङ्गीकृतमा 7 वर्षे प्रावधानको व्यवस्था राखिएको बताएका छन्। यसैबीच प्रचण्डले नागरिकता विधेयकमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुँदादेखि सहमति भएको विधेयक ल्याएको प्रश्न पारेका छन्। ओली सरकार हुँदा सहमति भएको विधेयक हुबहु ल्याएकोले उक्त विधेयकमा राजनीतिकरण नगर्न उनले आग्रह गरेको समेत बताइएको छ। हिजो केपी शर्मा ओलीले विधेयक 5 महिना होल्ड गर्नुभयो, सांसद विघटनपछि अध्यादेश ल्याउनुभयो। अहिले हामीले ल्याएको विधेयकमा नयाँ कुरा के नै छ र भन्दै प्रचण्डले प्रश्न गरेका थिए। यसमा बढी राजनीतिकरण गरियो, राजनीतिकरण नगरियोस् प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीलाई चेतावनी स्वरूप भनेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धनमा आबद्ध दल राष्ट्रियताको ख्यालै नगरी सत्ता जोगाउन विदेशी सामु लम्पसार परेको आरोप लगाएका छन्। सत्ता जोगाउन प्रधानमन्त्री शेरबहादुर देउवा भारतको शरणमा पुगेका र प्रधानमन्त्री बनाइदेऊ भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि भारतसँग खुसुक्क गर्न थालेका उनले बताएका छन्। सत्तारूढ दल देशको लागि नभई व्यक्तिगत स्वार्थका लागि विदेशीको इसारामा पर्न थालेको बताएका हुन्। बुधबार कञ्चनपुर पुगेका केपी शर्मा ओलीले भने जनताले त्यो सबै बुझिसकेका छन्। आगामी निर्वाचनमा एमाले एक्लै 150 सिट देखेर जितेर देखाउने बताएका छन्। उनले देशको विकास चाहे नेपालीलाई एमालेमा आउन आग्रह समेत गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपालमा पछिल्लो 24 घण्टामा नेपालमा थप 271 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3920 जनामा परीक्षण गर्दा 271 जनामा संक्रमण पुष्टि भएको हो। 2485 PCR परीक्षण गरिएका मध्ये 224 जनामा र 1435 एन्टिजेन परीक्षण गरिएकोमा 47 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। सोही अवधिमा 175 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 3114 रहेको जानकारी प्राप्त भएको छ। कोरोना भाइरसको संक्रमणबाट थप नेपालमा 24 घण्टामा एकजनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सिन्धुपाल्चोकको त्रिपुरान्द्री गाउँपालिका 4 बुसुन्डोलमा खोला तर्ने क्रममा बुधबार साँझ एकजनाको मृत्यु भएको खबर प्राप्त भएको छ। मृत्यु हुनेमा स्थानीय अमित थामी रहेका छन्। मामा घरबाट तीज मनाएर आमा र बहिनीका साथ फर्किँदै गरेका थामीको खोला तर्ने क्रममा पहिरोसँगै आएको ढुङ्गाले लगेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक शिव बुढाथोकीले जानकारी दिएका छन्। उनकी आमा र बहिनी भने सकुशल रहेको बताइएको छ। खोलामा पुल नहुँदा स्थानीयले शास्ति खेप्दै आएका छन्। मूलबारीबाट पिस्कर अध्ययन गर्न आउने विद्यार्थी तथा स्थानीयलाई बर्खामा आवजात गर्न खोलामा जोखिम रहेको स्थानीयले बताउँदैछन्। दर्शकबिन, अन्तत सिन्धुपाल्चोकमा खोला तर्ने क्रममा एकजनाको मृत्यु भएर निकै दुःखद खबर प्राप्त भएको छ। दर्शकबिन, अन्तत बुढा पुराना नेताहरू विरुद्ध स्वतन्त्र उम्मेद्वारहरू नेपालैभरि हाबी हुन थालेका छन्। यसैबीच जिग्री बोरो नामले परिचित कलाकार कुमार कटेलले झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्य निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने भएपछि केपी शर्मा ओलीका पसिना छुटेका छन्। उक्त निर्वाचन क्षेत्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको क्षेत्र समेत रहेको छ। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने उम्मेदवारी दिने आधिकारिक घोषणा नगरेको भए तापनि आफू यसको तयारीमा रहेको बताएका छन्। निर्वाचन पनि आउनै लाग्यो, ढिला गर्ने समय पनि छैन। उनले भने अहिलेसम्म आधिकारिक निर्णय त गरेको छैन, म साथीहरूसँग छलफल गर्दैछु, जति सक्दो चाँडो उक्त क्षेत्रबाट चुनाव लड्न स्वतन्त्र उम्मेदवारीको घोषणा गर्ने उनले बताएका छन्। कटेलले पनि झापा क्षेत्र नम्बर 5कै मतदाता हुन्। म अहिलेसम्म कुनै पार्टीमा पनि आबद्ध छैन, नभएको मान्छे स्वतन्त्र उम्मेद्वारको रूपमा जनतासँग इमान्दार भएर काम गर्ने चाहना भएको उनले बताएका छन्। उनी धुर्मुसका भाइ हुन्, अर्थात् सीताराम कटेलका भाइ पनि रहेका छन्। कटेलले उम्मेदवारी दिने तयारी गरेपछि अहिले सामाजिक सञ्जालमा उनको चुनावी पोस्टर सहित प्रचार प्रचार सुरु भएको छ भने केपी शर्मा ओली हल्लिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले पुष्पकमल दाहाल प्रचण्ड सहित माओवादीका शीर्ष नेताहरूलाई शीतल निवास बोलाएकी छिन्। राष्ट्रपति विद्यादेवी भण्डारीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटको लागि बोलाएकी हुन्। बुधबार दिउँसो 3 बजे भण्डारीले माओवादी अध्यक्ष सहितका नेताहरूलाई भेटघाटको लागि बोलाएको राष्ट्रपति कार्यालय स्रोतले जानकारी दिएको छ। राष्ट्रपति कार्यालय स्रोतले भन्यो, राष्ट्रपतिज्यूले दिउँसो 3 बजे आसपास माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई डाक्नु भएको छ। अध्यक्षसहित अन्य 2-3 जना नेताहरू पनि आउनुहुन्छ। नागरिकता विधेयक राष्ट्रपति कार्यालयबाट पुनर्विचारको लागि फिर्ता पठाएपछि भण्डारीले नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग छुट्टा छुट्टै छलफल गरेकी थिइन्। नागरिकता लगायतका विषयमा छलफल गर्न बोलाएको हुन सक्ने माओवादी केन्द्रका एक नेताले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धन जनताको रगत चुस्न बनेको बताएका छन्।